हाम्रो बाइकलाई चाहिँ हामीले हाफ क्लचमा चाहिँ चलाउनु भएन। जस्तै अब हामीले उकालो हिँड्दाखेरि त्यहाँ कसैको के बानी हुन्छ भने अब यसलाई चाहिँ क्लचलाई चाहिँ यसरी, क्लचको लिभरलाई चाहिँ यसरी दबाएर राखिदिन्छ क्या, हाफ क्लचमा चलाएर हिँड्ने बानी हुन्छ नि। कसै कसैको औँला पुग्दैन, औँला नपुगिसकेपछि क्लचलाई चाहिँ यो लिभरलाई चाहिँ दबाएर राखेर हुन्छ नि। हो त्यसलाई चाहिँ हाफ क्लच कन्डिसन भन्छ, आधी क्लच। हामीले क्लचलाई चाहिँ यसरी मैले हातलाई यहाँ देखाउनु छोडेको जसरी चाहिँ छोड्नुपर्ने हो र यसलाई दबाएर बसिराख्ने बानी हुन्छ। हो त्यसरी चलायो भने पनि के हुन्छ भने क्लच ब्रेक जाने सम्भावना धेरै नै बढ्छ, धेरै बढ्छ होइन, जान्छ नै भनौँ न, छिटै नै जान्छ त्यसरी चलायो भने चाहिँ। हायर सिसी बाइकहरू जति पनि हुन्छ त्यस्तो बाइकहरूलाई चाहिँ झन् अलिकति जोगाएरै हिँड्नुपर्छ क्लच ब्रेकहरू। अब जस्तै हाफ क्लचमा हिँड्दाखेरि जस्तै उकालोमा हिँड्नु पऱ्यो भने चाहिँ हामीले हाफ क्लचमा चलाउनै पर्छ। उकालो एक नम्बरमा तानिरहेको छौँ, एक नम्बरमा तान्दाखेरि हाफ क्लचमा तान्नै पर्छ, त्यो जायज कुरा हो, त्यो बुझिन्छ। तर अब हाइवेमा हिँड्दाखेरि हाफ क्लचमा हिँड्दाखेरि चाहिँ त्यो अझै अलिक धेरै नै मार्का परेर पुग्छ। अब उकालोमा मार्का दिनु त परिरहेको हाल्छ बाइकलाई, उकालोमा यस्तै बाइकलाई मार्का परि नै रहेको हुन्छ। अब त्यस्तो कन्डिसनमा हाफ क्लच चलाउँदाखेरि असर त गर्छ, तर त्यो ड्राइभिङ कन्डिसनै त्यसरी नै चलाउने हो। तर हाइवेमा चलाउँदाखेरि चाहिँ ड्राइभिङ कन्डिसन त्यस्तो होइन है। त्यो क्लचको हात चाहिँ पुरै छोड्नु पऱ्यो चलाउँदाखेरि, त्यसलाई अघि मात्रै के हुन्छ क्लचको लाइफ बढ्ने काम गरिन्छ। यो नलेजहरू चाहिँ हामीलाई के हुनु पऱ्यो भने राइडर चलाउने मान्छेलाई थाहा हुनु पऱ्यो।